नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शकहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी देश सङ्घीयतामा गए सँगसँगै लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा अहिले विकासका कामहरू अगाडि बढिरहेका छन्। विकास सँगसँगै र प्रविधिको विकास सँगसँगै लुम्बिनी प्रदेशका प्राय जस्तो जिल्ला लगायतका बुटवल अथवा रूपन्देही जिल्लामा पनि अहिले विकासले गर्दा अर्थात् आधुनिक विकासको परिकल्पना गर्दा अहिले सवारी साधनहरूको उच्च चाप वृद्धि भइरहेको छ। सवारी साधनको वृद्धि सँगसँगै दैनिक जस्तो दुर्घटनाहरू बढिरहेको छ र यो दुर्घटना बढ्नुमा ट्राफिक प्रहरी कार्यालय कस्तो विज्ञता प्रस्तुत गरेको छ र ट्राफिक प्रहरी कार्यालयसँग सम्बन्धित विषयहरू के कस्ता रहेका छन्, यी र यस्तै विषयवस्तुमा प्रकाश पार्नको निम्ति आज हामीले लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक योगेन्द्र सिंह थापासँग कुराकानी गर्ने जमर्को गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
खास गरी लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलको तपाईँ प्रमुख हुनुहुन्छ, जुन कार्यालयको अहिलेको अवस्था के छ त्यो बारेमा सामान्य जानकारी गराइदिनु न।
लुम्बिनी प्रदेश ट्राफिक कार्यालय अन्तर्गतका 12वटा जिल्लाहरू छन् हाम्रो, पहाडी जिल्लाहरू लगायत, र सबै जिल्लाहरूमा चाहिँ ट्राफिकको जनशक्ति विद्यमान छ।
हजुर
र हामीले प्रदेश ट्राफिक प्रहरी कार्यालयले हेर्ने भनेको सबैवटा 12वटै जिल्लाको ट्राफिक व्यवस्थापन, दुर्घटना न्यूनीकरण सम्बन्धी कार्यहरू हेर्ने गर्दछ।
हजुर। खास गरी अब अहिले चाहिँ अब यो प्रविधिको विकास सँगसँगै सवारी साधनहरूमा पनि उच्च वृद्धि भइरहेको छ, जसको कारणले गर्दा पनि सडक दुर्घटनाहरू दैनिक जस्तो बढिरहेको छ। यो सडक दुर्घटना बढ्नुको पछाडिको कारण के के देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ, तपाईँको सवारी दुर्घटना बढ्नु त अब यो सवारी साधनहरूको सङ्ख्यामा वृद्धि हुनु, त्यसपछि सडक विस्तार हुनु, सँगसँगै अब हाम्रो जनशक्ति चाहिँ यथावत रहनु, सबै यो न्यून जनशक्तिले सबै ठाउँको ट्राफिक व्यवस्थापन गर्न गाह्रो छ।
हजुर हजुर हजुर
अहिले यातायात व्यवस्था कार्यालयको अभिलेख हेर्ने हो भने हामीले पछिल्लो चरणको विवरण माग्दाखेरि लुम्बिनी प्रदेशमा 3वटा यातायात कार्यालयहरू छन्, यातायात व्यवस्था कार्यालयहरू छन्।
हजुर
एउटा बुटवलमा छ, दाङमा छ, नेपालगञ्जमा छ।
हजुर।
अनि यो तिनटै कार्यालयहरूको अभिलेख हेर्दाखेरि अघिल्लो वर्षको तुलनामा अहिले 2,25,000 थप सवारी साधनहरूको सङ्ख्यामा वृद्धि भएको देखिन्छ।
दुर्घटना भएको सवारी साधन, नयाँ सवारी साधन।
होइन, दुर्घटना भएको होइन, आयातित दर्ता भएको सवारी साधनहरूको सङ्ख्यामा हेर्दाखेरि जुन चाहिँ एकदमै
हजुर हजुर हजुर। बढियो।
बढी हो, प्रत्येक वर्ष यसरी चाहिँ बढ्दै गइरहेछ।
हजुर
विगतमा अलि कम थियो, अहिले बढ्दै गइरहेछ। त्यसै गरी अब सडक खण्ड पनि तपाईँको के छ भन्दाखेरि अहिले गाउँ गाउँमा स्थानीय तहहरू छन्, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। यसले गर्दाखेरि आफ्नो जिल्लामा पालिकाहरूमा सडक विस्तार पनि व्यापक रूपमा भएको छ।
हजुर
अरू कतिपय सडक खण्डहरू कस्ता छन् भन्दाखेरि जुन निश्चित मापदण्डभित्र पर्दैनन्, त्यहीँको स्थानीय तहले बनाएको छ।
हजुर।
अब त्यसको चाहिँ ती पार्ट मतलब जुन हिसाबको हुनुपर्ने हो त्यो किसिमका छैनन्।
सर्वे नगरिकन आफ्नो तरिकाले गर्दाखेरि।
कहीँनिर अब एकदम सार्प ब्यान्डहरू छन्, कहीँनिर सार्प उकालोहरू छ, कहीँनिर सार्प ओह्रालोहरू छ।
हजुर,
त्यो ठाउँमा चाहिँ अलिकति त्यो मापदण्डभन्दा बाहिरका सडकहरू पनि विस्तार भएका छन् र सडक विस्तार हुने सँगसँगै तपाईँको त्यो सडकमा सवारी साधनहरू पनि गुड्न थाल्छन्, जसले गर्दा केही विगतको तुलनामा अहिलेको सवारी दुर्घटनाहरूमा वृद्धि हुनु स्वाभाविक नै हो, स्वाभाविक नै हो
त्यो पनि एउटा कारण हो। खास गरी चाहिँ यो जसरी तपाईँले 2-1 वर्षमा यति सवारी साधन चाहिँ बढी मात्रामा चाहिँ आयातित हुन्छन् र नयाँ थपिन्छन् भनिरहँदा जुन सवारी साधनको प्रयोग सँगसँगै ट्राफिक प्रहरीको चाहिँ सङ्ख्यामा पनि कमी हुनुको यो मुख्य कारण हो।
एकदमै। अब 2063 सालमा हाम्रो 269 जना दरबन्दी छ प्रदेशभरिमा ट्राफिकको,
2063को आँकडा अनुसार
63को आँकडा छ, जुन चाहिँ अहिले पनि विद्यमान नै छ, अहिले पनि त्यसमा प्रगति भएको छैन,
आज 15 वर्ष बित्दा पनि अहिले पनि त्यही अवस्थामा छ।
दरबन्दी थपिएको छैन। तर हामीले चाहिँ ट्राफिक व्यवस्थापनको लागि प्रदेश प्रहरी कार्यालयबाट अनि ट्राफिक तालिम गरेका योग्य व्यक्तिहरूलाई चाहिँ काजमा ल्याएर हामीले काम गरिरहेको छौँ। अहिले चाहिँ अहिलेको जनशक्ति हेर्ने भने त तपाईँको 500को हाराहारीमा, प्रदेशभरिको 500को हाराहारीमा हामीसँग जनशक्ति छ।
आज 12वटा जिल्लालाई हेर्ने 500 जना चाहिँ ट्राफिक प्रहरीहरू छ।
हो। अब जुन अहिलेको जुन सवारी साधनहरूको तथ्याङ्क अनुसार अहिले यो प्रदेशभरिमा लगभग लगभग 10 लाखभन्दा बढी सवारी साधनहरू छन् र एकजना ट्राफिक प्रहरीले तपाईँको 2400 समथिङ सवारी साधनहरूलाई हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ ट्राफिक प्रहरीको जनशक्ति र सवारी साधनको अनुपात हेर्दाखेरि एकजना प्रहरीले 2400 भन्दा बढी सवारी साधनहरूको जिम्मा लिनुपर्ने देखिन्छ।
हजुर,
त्यसै गरी सडक खण्डलाई हेर्ने हो भने तपाईँको एकजना प्रहरीले 24 किलोमिटर सडक खण्डको जिम्मा हेर्नुपर्ने छ।
दुरावस्था छ, हेर्नुपर्ने अवस्था छ।
त्यो अनुपात, त्यो रेसियो मिलाउँदाखेरि त्यसरी चाहिँ देखिन्छ।
यसरी ट्राफिक प्रहरी कार्यालयमा यी पदहरूमा रिक्त रहेका विभिन्न दरबन्दीहरूमा चाहिँ यसरी दरबन्दी मिलान हुन नसक्नु, ट्राफिक प्रहरीहरू थप्न नसक्नु, किन यस्तो थप्न नसक्नु पछाडिको कारण के जस्तो लाग्छ तपाईँलाई?
होइन, अब त्यो कारण त ठ्याक्कै यही पनि हुँदैन, किनभने अब त्यो सबैतिर यस्तै छ। वास्तवमा जनपदतर्फ पनि कतिपय ठाउँमा चाहिँ अब रिक्त रहेको छ, समयमा पूर्ति हुँदैन, त्यसमा विविध कारणहरू हुन सक्छन्।
दरबन्दी रिक्त रहेको छन्, यसमा सरकारकै कारण हो भन्ने तपाईँको आशय, तपाईँ एउटा सरकारी कर्मचारी भएको हुनाले भन्न नमिल्ला, त्यो आफ्नो ठाउँमा छ।
होइन, त्यो अब यस्तो हो, अब त्यो जनशक्तिले मात्रै पनि सबै कुरा समाधान हुन्छ भन्ने पनि छैन। सबै ठाउँमा जनशक्ति पनि हुँदैन भने अब बिस्तारै हामी चाहिँ के हुन्छ भने चाहिँ प्रविधिमा पनि जानुपर्ने हुन्छ।
हजुर, जस्तै प्रविधिमा जाने तपाईँले कुरा गरिरहनु भयो, जुन जनशक्तिको कुरा गरिरहँदा प्रविधिमा जानेको कुरा गर्दा अलिकति सहज पनि हुन्छ र खास गरी रूपन्देहीमा तपाईँ रहनुहुन्छ, बुटवलमा रहनुहुन्छ, बुटवलमा पनि अहिले अत्याधिक जाम बढिरहेको छ, अब सडकमै चाहिँ बस पार्कहरू निर्माण भएका छन्, यसले गर्दा तपाईँहरूलाई समस्या त परेकै छ, तथापि त्यसले हटाउने काम त तपाईँहरूको पनि हो नि।
हजुर हजुर हजुर, एकदम हो। भने यसमा अब धेरै सरोकारवाला निकायहरू हामीसँग सम्बन्धित हुन्छन्। यो सडक अनुशासन, सडक सभ्यतासँग अन्य सेक्टरहरू पनि जोडिएका हुन्छन्। त्यो सबै सेक्टरहरूको आफ्नो दायित्व छ। सडक विभागको आफ्नै दायित्व छ, यातायात व्यवस्था कार्यालयको आफ्नै दायित्व छ, विद्युतको आफ्नै दायित्व छ, खानेपानीको आफ्नै दायित्व छ, नगरपालिकाको आफ्नै दायित्व छ। भनेपछि यसमा विभिन्न सेक्टरहरू जोडिएका हुन्छन्। ती सबै सेक्टरहरूले समन्वयात्मक रूपमा काम गरेर अगाडि बढ्यो भने सफल भइन्छ।
ती सडकका ती बस पार्कहरू हटाउने ट्राफिक प्रहरीको दायित्व होइन,
अनि बस पार्क हटाउने, बस पार्क राख्ने, बस पार्क हटाउने हाम्रो जिम्मा होइन। त्यसलाई व्यवस्थित सडकलाई खाली गर्नुपर्ने हाम्रो दायित्व पनि हो, तर हाम्रो दायित्व पनि हो, हाम्रो मात्रै दायित्व होइन।
सडकलाई खाली गर्नुपर्ने दायित्व होइन?
किनभने सडकको जुन ट्राफिक जाम छ, जामलाई हटाउने र सवारी साधनलाई निर्बाध रूपमा हामीले सञ्चालन गर्ने हाम्रो दायित्वभित्र पर्दछ।
हजुर हजुर,
तर त्यसका विविध त्यसको पछाडि विविध कारणहरू पनि हुन्छन्।
ती कारणहरूले तपाईँको कामलाई अवरोध गरिरहेका छन्
पक्कै पनि अवरोध गर्छ नै।
समाज।
किनभने जस्तै पार्किङ स्थल तपाईँको चाहिँ अहिले हामीसँग उपलब्ध छैन, त्यो स्थानीय तह नगरपालिकाहरूले त्यो व्यवस्थापन गरिदिनु भयो भने हामीले त्यो ठाउँमा चाहिँ स्थान दिनुभयो भने हामीले त्यो ठाउँमा पार्किङ गर्न सक्छौँ।
हजुर,
तर अहिले बाध्यता छ, किनभने
आज बाटोमै अहिले पार्किङ गर्नुपर्ने बाध्यता सिर्जना भएको छ।
बाटोमा पार्किङ गर्नुपर्ने सिर्जना भएको छ।
अहिले सडक दुर्घटनाको प्रमुख कारण पनि त्यही नै हुन्छ,
हो, यसलाई यसरी हेर्न सकिन्छ कि जस्तै अब सवारी साधनको जुन सङ्ख्यामा चाहिँ जुन अनुपातमा चाहिँ आयातित भइरहेछन्, दर्ता भइरहेछन्, भित्रिरहेका छन्, त्यो अनुपातमा हाम्रो चाहिँ
असुविधा हुनु नै।
पार्किङको स्थान अनि ती स्थानहरूको चाहिँ समस्या नै छ।
तपाईँहरू प्रविधिसँग नजिक हुनको निम्ति के गर्दै हुनुहुन्छ?
प्रविधिसँग नजिक हुन हामीले मात्रै चाहेर हुँदैन। हेर्नुहोस्, पहिला त हाम्रो संरचनाहरू, सडक संरचनाहरू राम्रो बन्नुपर्छ। सडक संरचनाहरू राम्रो बनेपछि त्यसपछि बल्ल प्रविधिको कुरा सँगसँगै जोडिन्छ। अब प्रविधिका कुराहरू चाहिँ अब विदेशमा अन्तर्राष्ट्रिय स्तरमा हेर्ने भने तपाईँको धेरै अगाडि बढिसकेका छन्। त्यहाँ चाहिँ म्यानुअली कामै हुँदैन, त्यहाँ सबै प्रविधिले काम गरे हुन्छ।
हजुर,
तर यहाँ चाहिँ हाम्रो म्यानुअली काम हुन्छ। अहिले पनि हाम्रो यो काठमाडौँको उपत्यकामा केही केही कुराहरूमा चाहिँ सुधार भएको छ, प्रविधिमा गइएको छ। भनेपछि बाहिर प्रदेश स्तरमा चाहिँ त्यति चाहिँ प्रभावकारी रूपमा चाहिँ अगाडि बढिसकेका छैनन्।
एउटा ट्राफिक प्रहरीलाई एउटा प्रविधिसँग लिएर एउटा ट्राफिक लाइट मात्र रहेको छ प्रदेश, लुम्बिनी प्रदेशमा।
त्यो पनि भर्खरै जडान भएको छ, भर्खरै।
हजुर, कार्यान्वयनको चरणमा रहेको छ।
अब अहिले यो रूपन्देही एरियामा हो, त्यो पनि कसरी बन्यो भन्दाखेरि सडक खण्ड राम्रो बन्यो, तपाईँको 6 लेन 4 लेनको सडक खण्डहरू बने होइन, त्यसमा चाहिँ डिभाइडरहरू बनाएका छन् अनि सर्भिस लेन छुट्टै बनाएको छ।
हजुर
त्यो ठाउँमा चाहिँ ट्राफिक लाइटको आवश्यकता छ। र अब बुटवलमा तपाईँको सडक खण्ड नै राम्रो भएको छैन भने त्यसै जाम भइरहेको हुन्छ। त्यहाँ ट्राफिक लाइट भनेको त के हो त? स्पिड कन्ट्रोल हो। त्यसपछि अनि सवारी जाम हुन नदिनलाई बन्ने हो। अब यहाँ त्यो सडक नै अहिले अस्तव्यस्त भएको छ, यहाँहरूले देखिराख्नु भएको छ।
हजुर हजुर हजुर, जस्तै तपाईँ आएको पनि केही लामो समय नै भयो, अब तपाईँको कार्यकाल पनि अब केही महिना मात्र छ यहाँको निम्ति भने मैले फेरि तपाईँ आएपछि के प्रगति गर्नुभयो, के परिवर्तन गर्नुभयो?
हजुर भयो, हजुर हजुर हजुर। अब म आएपछि सबैभन्दा ठुलो कुरो त यहाँको जुन मुख्य मुख्य बजार हो बुटवल एरियाको, त्यो बुटवल एरियाको बजारलाई हामीले व्यवस्थित पारेका छौँ। जस्तै अमरपथ तपाईँको एकदमै मानिसहरूको भिडभाड हुने र विभिन्न चाहिँ अब त्यहाँ सपिङ कम्प्लेक्सहरू रहेका अनि पसलहरू भएको कारणले त्यहाँको जुन चाहिँ त्यो पार्किङ व्यवस्थापन छ त्यसलाई हामीले गरेका छौँ।
त्यसै गरी अमरपथ भयो, बीपी पथ भयो, राम मन्दिर लाइन भयो, पछिल्लो चरणमा हामीले यो श्रवण पथ भयो अनि मैत्री पथ, जहाँ चाहिँ अत्याधिक मात्रामा मानिसहरूको भिडभाड हुने र अत्यधिक मात्रामा त्यहाँ चाहिँ अब यो पसलहरू व्यवसायीहरू भएको कारणले त्यहाँ चाहिँ अब किनमेल गर्न आउने मान्छेहरूको पनि त्यसै भिडभाड हुने हो, सवारी साधनहरूको पनि भिडभाड हुने।
हजुर। भिड, सवारी साधनको पनि भिड,
त्यसलाई हामीले चाहिँ अहिले त्यहाँको संरचना अनुसार हो वान साइड पार्किङको व्यवस्था गरेका छौँ हामीले।
वान वे प्रणाली अपनाउनु भएको छ।
किनभने त्यो दुई डबल साइड पार्किङ गर्दाखेरि त्यहाँ फेरि बिचमा अर्को गाडी पास हुने समस्या हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हप्तामा एक साइड पार्किङ गर्ने, एक हप्तापछि अर्को साइडमा पार्किङ गर्ने, त्यसरी चाहिँ हामीले त्यो व्यवस्था मिलाएको छौँ।
जस्तै प्रमुखहरू परिवर्तन हुँदा परिवर्तन भएको केही महिना, एक दुई महिनामा एकदम राम्रो काम गर्ने जस्तो बाटोमा चाहिँ एकदम राम्रो एक्सन लिएर चाहिँ चेकिङ पनि राम्रो गर्ने, विभिन्न कुराहरू गर्ने गर्थे, त्यसपछि चाहिँ सेलाउने गर्छन्।
हजुर हजुर हजुर।
यो किन? यो जनतालाई देखाउने एउटा आशा मात्र हो कि यो के हो?
होइन, यहाँहरूले त त्यो मूल्याङ्कन त यहाँहरूले गर्ने हो, किनभने हामी त निरन्तर रूपमा लागेका छौँ, किनभने हाम्रो दायित्व नै हो, हाम्रो जिम्मेवारी नै हो। यहाँको ट्राफिक व्यवस्थापनलाई निर्बाध रूपमा सञ्चालन गर्ने हाम्रो दायित्वभित्रै पर्छ।
हजुर।
ट्राफिक प्रहरीको कामै त्यही हो।
खास सडक दुर्घटना गराउनुमा टिप्परको प्रमुख भूमिका छ भन्ने कुरा पनि छ र त्यो टिप्परले नै बढी मात्रामा सडक दुर्घटना गराएको छ। यसलाई नियन्त्रण गर्ने तपाईँहरूले के उपाय अपनाउनु भएको छ
अब यो त यहाँहरूले भन्नुभयो टिप्परबाट बढी दुर्घटना भएको छन्, तर हाम्रो तथ्याङ्क हेर्दाखेरि टिप्परको दुर्घटनाबाट क्षति भएको एकदम तथ्याङ्क न्यून नै देखिन्छ टिप्परको प्रभावबाट।
टिप्परको प्रभावबाट?
तर त्यसमा अन्य सवारी साधन बढी जस्तो हाम्रो चाहिँ टु व्हिलर, मोटरसाइकल, स्कुटीबाट चाहिँ सबैभन्दा बढी दुर्घटना भएको त्यो गत वर्षको रेकर्डहरू हेर्दा पनि, 3 वर्ष अगाडिको रेकर्ड हेर्दा पनि त्यही मोटरसाइकल, स्कुटी नै देखिन्छ।
हजुर, मोटरसाइकलहरू पर्छ र स्कुटीहरू नै देखिन्छ।
तर यहाँ इस्यु के हुन्छ भन्दाखेरि अब टिप्परबाट दुर्घटना भयो भने अलिकति त्यसलाई चाहिँ ठुलो चाहिँ दुर्घटनाको हिसाबमा चाहिँ लिने, तर हाम्रो तथ्याङ्क हेर्दा ठुलो सवारी साधन हो।
हजुर हजुर। ठुलो सवारी साधनलाई चाहिँ बढी चाहिँ गल्ती भएको महसुस गराउने प्रवृत्तिले गर्दा।
अब दुर्घटना त यही सवारी साधनले दुर्घटना हुन्छ भन्ने छैन, बाटोमा गुड्ने जुनसुकै सवारी साधनबाट पनि दुर्घटना हुनसक्छ।
हजुर हजुर
पैदल यात्रीको कमी कमजोरीले लापरवाहीको कारणले पनि दुर्घटना हुनसक्छ, साइकलबाट पनि दुर्घटना हुनसक्छ, मोटरसाइकलबाट दुर्घटना हुनसक्छ, बसबाट दुर्घटना हुनसक्छ। यो यहीबाट हुन्छ भन्ने छैन। तर हाम्रो तथ्याङ्क अनुसार विश्लेषण गर्दाखेरि अहिलेसम्म मोटरसाइकल, स्कुटीबाटै सबैभन्दा बढी दुर्घटना भएको, दुर्घटनामा इन्भल्भ भएको देखिन्छ।
हजुर। खास ट्राफिक प्रहरी कार्यालयले विभिन्न यस्ता चाहिँ अवाञ्छित कार्यक्रम गतिविधिहरू गर्ने अथवा विभिन्न चाहिँ नियम तोडेर हिँड्ने गाडीवाला त दैनिक जसो कारवाही गरेका पनि छन्, उदाहरणहरू प्रशस्त मात्रामा छन्, हामी पनि देख्छौँ।
कारवाही गर्छौँ।
र खास गरी यो ट्राफिक प्रहरी कार्यालयले गल्ती गरिरहेको छ, प्रहरी कार्यालय भन्नाले सवारी साधन चाहिँ सञ्चालकले चाहिँ गल्ती गरिरहेको छ र ट्राफिक प्रहरीले चाहिँ कुनै पैसा काटेर चाहिँ पुनः त्यो गल्तीलाई दोहोऱ्याउन दिन्छ, भन्नुको अर्थ पैसा लिएर चाहिँ पुनः त्यसलाई छोडिन्छ। यसले गर्दा त्यो ट्राफिक नियम उल्लङ्घन हुँदैन?
यस्तो हो। अब त्यसमा चाहिँ अब नेपाल सरकारको ऐन कानुन नियमले जे भन्छ हामीले त्यसैलाई पालना गर्ने हो। हामीलाई दिएको अधिकार त्यति नै छ। हामीलाई गाडीलाई थुनेर कारवाही गरेर चाहिँ त्यसलाई चाहिँ मतलब कुनै मुद्दा चलाउने, अब त्यो विशेष प्रकृतिका मुद्दाहरू बाहेक, दुर्घटनाहरू बाहेक अरू त्यसमा चाहिँ होइन।
हजुर,
त्यसमा चाहिँ अब हाम्रो चाहिँ विभिन्न किसिमका चाहिँ त्यहाँ क्राइटेरियाहरू छन्।
तपाईँहरूको अधिकारले दिँदैन।
अधिकार जे छ हामी अधिकारको पालना गर्छौँ। हामीले जुन ऐन नियमले बोल्छ त्यही कुरालाई हामीले पालना गर्ने हो। र त्योभन्दा अगाडि हामीले के गर्ने भनेपछि सबैभन्दा पहिला चाहिँ सचेतनामूलक कार्यक्रमहरूलाई नै फोकस गर्छौँ।
हजुर हजुर
जस्तै मानवीय कारणबाट गल्ती हुन्छ, गल्ती मानवले नै गल्ती गर्ने हो, त्यो गल्ती चाहिँ नदोहोरियोस् भन्ने हिसाबले पहिला उहाँहरूलाई चाहिँ अवेर गराउने, सुसूचित गराउने, अवेरनेस कार्यक्रमहरू गर्ने।
हजुर हजुर, हो। अवेरनेसको चाहिँ कार्यक्रमहरू गर्ने।
जस्तै टिप्परको हकमा तपाईँहरूले चाहिँ भन्नुभयो, टिप्परहरूलाई पनि हामीले जस्तै यो पाल्पा एरियाबाट बढी आउँछन्, खानेहरू त्यहाँ बढी भएको कारणले पाल्पाको यो सिद्ध बाबा हुँदै त्यहाँबाट चाहिँ बढी टिप्परहरू आएको कारण यिनीहरूलाई हामीले चाहिँ निरन्तर रूपमा जम्मा गरेर ओभर स्पिड, ओभरटेक र ओभरलोड सम्बन्धीको चाहिँ प्रशिक्षणहरू गरिरहेको हुन्छौँ।
हजुर
त्यति गर्दा पनि उहाँहरूले मान्नुहुन्न भनेपछि अहिले यो पछिल्लो चरणमा चाहिँ अब केही ओभरलोड लिएर आएका टिप्परहरूलाई चाहिँ हामीले ठाउँमै रोकेर त्यहीँबाट चाहिँ त्यसको चाहिँ लोड झार्न लाएर लोड मिलान गरेर अनि बल्ल चाहिँ हामीले त्यहाँबाट पठाउने गरेका छौँ।
हजुर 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 हजुर। मेरो प्रश्न नै यहीँनिर थियो, आखिर गल्ती गर्छ त्यो गल्तीको सजाय त सँगै भोग्नुपर्ने पनि त हो नि,
हजुर हजुर, हो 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 हो, यहाँले बनाए ठिक हो। त्यो कारवाही मात्रै गरेर जरिवाना मात्रै गरेर भएन, उसले जुन नियम कानुन मिचेर चाहिँ काम गर्दैछ त्यो नियम कानुनलाई चाहिँ हामीले चाहिँ हो पछिसम्मलाई पनि अहिले तपाईँको चाहिँ लगभग हिजो अस्ति मात्रै 49वटा टिप्परहरूको हामीले चाहिँ ढुङ्गाहरू झारियो दोभानमा।
अन्त्यको निम्ति गर्नु पर्यो। हजुर हजुर
त्यसपछि हिजो मात्रै 18वटा टिप्परहरूको ढुङ्गा झारियो। त्यसै गरी अब जसले बढी ल्याउँछ त्यसको चाहिँ झार्नलाई ठाउँमै झार्न लाएर हजुर त्यसपछि त्यहाँबाट अगाडि बढ्न दिन्छ, लागू गरेका छौँ।
ओभरलोड ल्याउनेलाई त्यही नै ठाउँमै झारेर चाहिँ अगाडि बढाउनु दिनुहुन्छ। यो सिस्टम तपाईँले लागू गरिसक्नु भएको छ।
र अनि सँगसँगै अब होइन, जबसम्म उहाँहरूले चाहिँ त्यो पालना गर्नु तबसम्म रहन्छ, त्यो गर्छौँ हामीले।
कति दिनसम्म रहन्छ भन्ने कुरा पनि त होला नि यो। यहाँ त योगेन्द्र सर, यहाँ त कुरा अलिक फरक तरिकाले जान्छ।
हजुर
यी विभिन्न कुराहरू अब तपाईँलाई म भन्न चाहेको होइन, र सबै हाकिमहरू सबै चाहिँ कर्मचारीहरू एउटै प्रवृत्तिका हुन्छन् भन्ने पनि कुरा गरेको छैन, तर त्यो सबै कुराहरू यताउति मिलाउँदा मिलाउँदै चाहिँ आर्थिकमा लगेर जोडेर आर्थिक भएपछि सबै त्यो साम्य हुने पनि उदाहरणहरू छन् नि।
हजुर हजुर होइन, त्यो पनि अब कता कता अब तपाईँहरूले अब आउँछ होला, तर हामीले गर्ने काममा चाहिँ त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। ती कामहरू चाहिँ हामीले नियमित रूपमा गर्छौँ। अनि टाइम कार्डहरू लागू गरेका छौँ त्यहाँबाट, दोभानबाट त्यहाँ के अरे भैरवासम्मको उसमा चाहिँ अञ्चलपुरसम्मको लागि चाहिँ हामीले टाइम कार्ड पनि लागू गरेका छौँ, प्रशिक्षण पनि दिन्छौँ, सँगसँगै फलोअप भइरहेछ, सँगसँगै कारवाही पनि गर्छौँ।
हजुर, त्यो फलोअप भइरहेको छ, त्यसको प्रभावकारिता कतिको देख्नुभयो?
भएको छ यहाँहरूले देख्नुहुने हो त्यो, यहाँहरूले हेर्नुहोस् हिजो अस्तिका दिनहरूमा चाहिँ कसरी आउँथे र आज भोलि कसरी आइरहेछन् भनेर यहाँहरूले मूल्याङ्कन गर्ने हो त्यो।
हजुर हजुर हजुर। खास गरी तपाईँ ट्राफिक प्रहरीको एउटा नेतृत्वकर्ता भएको हुनाले पनि म तपाईँलाई यो प्रश्न गर्दैछु कि जुन ट्राफिक प्रहरी एउटा दिनमा 12 घन्टा 8 घन्टा चाहिँ त्यो सडकको धुलोमा, अझ अहिले चाहिँ हस्पिटल लाइनको त्यो सडक भनौँ, यो चौराहाको सडक भनौँ, यो लाइनमा चाहिँ धुलो र धुवाको बिचमा पनि काम गरिरहेको छ।
हजुर हजुर हो हो
त्यो कामप्रति हामी उच्च सम्मान पनि गर्न चाहन्छौँ।
हजुर।
सँगसँगै त्यो काम गर्ने र दिनभरि त्यो ड्युटीमा बस्ने ती कर्मचारीहरूको निम्ति, उहाँको सुरक्षाको निम्ति तपाईँ एउटा प्रमुख भएको नाताले के गर्दै हुनुहुन्छ र के गर्नुभएको छ?
अब सुरक्षाको निम्ति हामीले भन्दा पनि अब हामीले त अब हाम्रो लेभलबाट हुने कुराहरू चाहिँ प्रदेश ट्राफिक प्रहरी कार्यालयबाट, प्रदेश प्रहरी कार्यालयबाट हुने कुराहरूमा चाहिँ उहाँहरूको सेवा सुविधाका कुराहरू, उहाँको ड्युटी अडन खडनको कुराहरू, स्वास्थ्यका कुराहरूलाई चाहिँ हामीले चाहिँ अब आफ्नो लेभलबाट त हेरेकै हुन्छौँ। तर यसमा चाहिँ अब
राज्यकै भूमिका हुन्छ भन्ने तपाईँको?
अन्तिम अल्टिमेटम चाहिँ तपाईँको चाहिँ अब राज्यले नै केही न केही हेरिदिनुपर्छ। जस्तै अब प्रोत्साहन भत्ताका कुराहरू आएका छन्, जस्तै अब काहीँ काहीँ अब सजिलो ड्युटी होला, काहीँ अलि गाह्रो ड्युटी होला, अप्ठ्यारो ड्युटी होला, काहीँ सवारी साधनको चाहिँ भोल्युम बढी हुन्छ, त्यो ठाउँमा बढी खटिनुपर्ने हुन्छ, रात दिन खटिनुपर्ने हुन्छ, धुलो माटो खाएर पानी हुरी बतासमा पनि बस्नुपर्ने हुन्छ।
हजुर हजुर, अप्ठ्यारो होला। हजुर,
यदि एक दिन ट्राफिक चाहिँ त्यो चोकमा बसेन भने ट्राफिक अस्तव्यस्त नै हुन्छ।
त्यहाँ अस्तव्यस्त हुने गर्छ। हजुर
यो यहाँले नै अब त्यो के अरे महसुस गर्नुहुन्छ।
हजुर
एक दिन कुनै पोइन्ट ड्युटी हामीले चाहिँ त्यहाँ राख्न नसकेको अवस्थामा अथवा त्यहाँ ड्युटी प्रहरी नहुँदा कतिको असर पर्छ त्यो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यी विविध कुराहरू छन्। अब अहिले जुन यो पछिल्लो चरणमा ओमिक्रोनको सङ्क्रमण बढ्दो क्रममा छ, अब उहाँहरूलाई हामीले त्यो मास्क लगाउने, सेनिटाइजरको गर्ने, सकभर सामाजिक दूरी कायम राख्ने, सिधै सम्पर्कमा नआउने भन्ने किसिमको चाहिँ विषयहरूमा चाहिँ अवेर गराउने कामहरू पनि गर्छौँ सँगसँगै।
हजुर हजुर,
र बाँकी चाहिँ अब अरू कुराहरू चाहिँ सेवा सुविधाहरूका कुरामा यसलाई चाहिँ अब स्रोत साधन सम्पन्न बनाउने कुराहरूमा चाहिँ अब राज्यले नै अब के पहल गर्नुपर्ने हुन्छ। जस्तै अब यत्रो चाहिँ अब यो काठमाडौँ पछिको एउटा बढी भिडभाड हुने र बढी सवारी साधनहरू गुड्ने एउटा स्थलको रूपमा चाहिँ विकास भएको छ बुटवल क्षेत्र।
ठुलो सहर एउटा। हजुर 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 हजुर
भनेपछि अब यहाँको आवश्यकतालाई हेरिकन के के इक्विपमेन्टहरू यहाँ चाहिन्छन् र के गर्दा उपयुक्त हुन्छ, जस्तै सिसिटिभीहरूको चाहिँ के अरे विस्तार गर्नु पर्यो, सडक खण्डहरू विस्तार हुनु पर्यो।
हजुर,
यहाँ काहीँ गाडी दुर्घटना हुँदाखेरि हामीले चाहिँ गाडी तान्न सक्ने हामीसँग क्रेन छैन, अनि त्यो यस्तै
क्षमता हुनु पर्यो। हजुर, एउटा सडकमा दुर्घटना भयो भने त्यो सबै जाम हुन्छ, त्यहाँ केही गर्ने उपायहरू छैन।
हो। अनि हामीले अन्य सेक्टरहरूलाई नै गुहार्नुपर्ने हुन्छ, अन्य व्यवसायहरूलाई पनि गुहार्नुपर्ने हुन्छ। त्यो हामीसँग कम्तीमा एउटा भइदियो भने प्रदेशभरिमा कुनै ठाउँमा चाहिँ अब त्यस्तो चाहिँ अब सवारी जाम हुँदाखेरि ओभरलोडका सवारी साधनहरू चाहिँ कहीँनिर बिग्रेर चाहिँ अनि चाहिँ उ गर्दाखेरि त्यहाँको जामलाई तत्काल हटाउने संयन्त्रहरू चाहिँ एकदमै आवश्यक छ।
बिग्रँदाखेरि संयन्त्रको आवश्यकता छ। खास गरी ट्राफिक प्रहरी कार्यालय कहिलेकाहीँ चाहिँ आफ्नो व्यवहारको कारणले गर्दा विवादित हुँदै आएको छ र एउटा मान्छेको प्रवृत्ति होला, त्यो प्रवृत्तिलाई सङ्गठनसँग जडिएको पनि छ।
हजुर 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 हजुर
त्यो मान्छेको प्रवृत्तिलाई राम्रो बनाउनको निम्ति, त्यो मान्छेको बानी व्यवहारलाई सुधार गर्नको निम्ति र सेवामुखी बनाउनको निम्ति तपाईँहरूको कार्यालयबाट ती आफ्ना ड्युटीमा खटिने ती कर्मचारीहरूको निम्ति के गर्नुभएको छ?
एकदमै त्यो एकदमै राम्रो क्वेसन उठाउनुभयो तपाईँले। बेला बेलामा चाहिँ ट्राफिक प्रहरीको व्यवहार ठिक भएन, बोली वचन ठिक भएन भन्ने कुरो चाहिँ आउँछ, गुनासो आउँछ।
हजुर
र हामीले हाम्रा कर्मचारीहरूलाई निरन्तर रूपमा बोली वचन व्यवहारमा चाहिँ सुधार ल्याउनुपर्छ भन्ने किसिमले नेपाल प्रहरीले नै एउटा यो प्रहरी कर्मचारीको आचार संहिता लागू गरेको छ।
लागू गरेको छ। हजुर
त्यो आचार संहिताभित्रै आचार संहिता पनि हामीले सबै कर्मचारीलाई पढाएका छौँ, बुझाएका छौँ, उहाँहरूलाई चाहिँ समय समयमा चाहिँ त्यहाँ के अरे गरेका छौँ र त्यस्तो चाहिँ मिसबिहेभ गरेको कर्मचारी छ भने त्यसलाई पनि कारवाहीको दायरा पनि ल्याएका छौँ। यो चाहिँ हाम्रो निरन्तर कार्यक्रम हो।
हजुर, पुरस्कृत पनि गर्नुभएको छ, कारवाही पनि गर्नुभएको छ।
राम्रो गर्नेलाई पुरस्कृत हुन्छ नै, गलत गर्नेलाई चाहिँ कारवाही पनि सँगसँगै हुन्छ।
अर्को सँगसँगै यो सँगसँगै अर्को कुरा, जुन ट्राफिक प्रहरी कार्यालय एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट अब एउटा विभिन्न माध्यमले हुने कुरा हो, मान्छेले आफै चाहेर गराउने कुरा होइन।
हजुर हजुर
तथापि एक्सिडेन्ट भइसकेपछि जुन एक्सिडेन्ट हुने मान्छेको उद्धार गर्नुभन्दा अगाडि त्यो नापजाँच गर्ने यो आफ्नो नियम होला, तपाईँहरूको सिस्टम होला, त्यो हाम्रो चाहिँ प्रश्न चिन्ह त्यहाँनिर होइन।
हजुर हजुर हजुर।
जुन नापजाँच गर्ने र त्यहाँ चाहिँ यताउति चाहिँ हेर्ने र त्यहाँको चाहिँ नक्साहरू गराउनतिर लाग्छ र घाइतेको उद्धार गर्न चाहिँ लाग्दैन भन्ने पनि गुनासो छ नि।
त्यो त गुनासो आएको आफ्नो ठाउँमा होला, तर हाम्रो दायित्व, हाम्रो जिम्मेवारी के हो भन्दाखेरि सबैभन्दा पहिला घाइतेको उद्धार गर्ने, घाइतेको उद्धार गर्ने, बाँकी कुरा पछि चाहिँ हुँदै गर्छ।
घाइतेको उद्धार गर्नु, हजुर,
त्यहाँबाट दुर्घटनामा परेको घाइतेहरूलाई सबैभन्दा पहिला उद्धार गर्ने हो। अब त्यसमा चाहिँ अब मेन पावरको क्षमताको कारणले कति बेला टाइममा के अरे प्रहरी नपुगेको हुनसक्छ, ट्राफिककै अगाडि चाहिँ अब अथवा प्रहरीकै अगाडि दुर्घटना नभएको हुनसक्छ, अनि त्यो काम चाहिँ पहिलो प्राथमिकतामा पर्छ।
पुग्न नसक्नु कारण त्यो फरक छ। हजुर हजुर हजुर
त्यसपछिका बाँकी कामहरू भनेको चाहिँ ती पछिका काम हुन्, त्यो चाहिँ हामीले गर्छौँ नै।
हजुर
र अब कतिपय ठाउँमा चाहिँ तपाईँको जस्तै अब पब्लिकहरूले पनि हामीलाई धेरै सपोर्ट गर्छन्, प्रहरी टाइममा पुग्न नसकेको अवस्थामा उहाँहरूले नै मतलब उद्धार गरेर चाहिँ सम्बन्धित घाइतेहरूलाई चाहिँ अस्पतालसम्म पुर्याउने व्यवस्था पनि गरेका हुन्छन्।
हजुर,
तर प्रहरीको उपस्थितिमा चाहिँ त्यहाँ घाइतेलाई राखेर अन्य काम चाहिँ गर्ने चाहिँ त्यो हुँदै हुँदैन,
त्यो तपाईँहरूको जुन चाहिँ विधानले दिँदैन अथवा चरित्रले पनि दिँदैन, मानवताले दिँदैन।
विधानले दिँदैन, हाम्रो त्यो एउटा मानवीयताले पनि दिँदैन त्यो, किनभने घाइतेलाई चाहिँ बचाउनु पहिलो दायित्व हो हाम्रो।
हजुर हजुर
त्यसकारण पहिलो रेस्क्यु नै हामीले चाहिँ घाइतेहरूलाई गर्छौँ।
हजुर, खास गरी तपाईँको कार्यालयबाट जुन अब एउटा सेवा त प्रदान गरिरहनु भएको छ, आफ्नो सक्दो रूपमा चाहिँ एउटा सङ्गठनको चाहिँ विधि विधान र नियम अनुसार गरेर चाहिँ तपाईँले चाहिँ आफ्ना सेवाहरू प्रदान गरिरहनु भएको छ, जसबाट केही धेरै जनताहरू प्रभावित पनि हुनुभएको छ र केही केही मात्रामा छिटपुट चाहिँ काम गर्नेका गल्तीहरू पनि स्वाभाविक हुन्छन्, त्यो होइन।
हजुर,
र खास गरी ती प्रहरी कर्मचारीहरूको निम्ति, ती ट्राफिक चाहिँ जवानहरूको चाहिँ उच्च शैक्षिक वृद्धिको निम्ति अथवा विकास गर्नको निम्ति अब तपाईँ आएपछि गर्छु र मैले यो गरेर चाहिँ अगाडि बढ्छु भनेर गर्न नसकेका केही कामहरू छन् कि?
होइन, गर्न नसकेको काम त हाम्रो यो निरन्तर चलिराख्ने काम हुन्, ट्राफिकको एउटा वेमा जाने हो।
एउटा वेमा जाने कुरा हो।
त्यसमा चाहिँ अझ केही सुधार गर्न सकिन्छ कि जस्तै अब सडक व्यवस्थापनलाई, सडक चाहिँ अब यो पार्किङ व्यवस्थापनलाई चाहिँ व्यवस्थित गर्ने र अलि मेन पावरलाई चाहिँ सही ठाउँमा चाहिँ परिचालन गर्ने, उपयुक्त ठाउँमा चाहिँ परिचालन गर्ने। त्यसको लागि हामीले चाहिँ अब यो मतलब यो बजार वरिपरि एउटा पोइन्ट ड्युटी त हुन्छ नै, त्यसबाहेक हाम्रो रेगुलर पेट्रोलिङ अनि क्युआरटी मोटरसाइकलमा, साइकलमा, त्यसपछि अनि चाहिँ गाडीमा कन्टिन्यू त्यसको चाहिँ अनुगमन गर्ने छुट्टै टिम पनि हुन्छ।
हजुर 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 हजुर, सिभिल टिम हुन्छ वा?
त्यसले होइन, सिभिल टिमभन्दा पनि तपाईँको चाहिँ अब युनिफर्ममै हुन्छ, युनिफर्ममै हुन्छ।
हजुर हजुर,
जस्तै अब सबै पोइन्ट ड्युटीहरूमा त सबै पोइन्ट ड्युटी त ट्राफिकले जनशक्तिले कभर गर्न सकिँदैन।
सक्दैन,
जस्तै अब कुनै पोइन्टमा निश्चित पोइन्टमा बसेको छ भने त्यही वरिपरिको उसले चाहिँ सवारी व्यवस्थापन हेर्ने हो।
रेखदेख गर्छ। हजुर
अब भित्रभित्र गल्ली गल्लीमा भएको चाहिँ सवारी जाम, त्यहाँ चाहिँ अव्यवस्थित पार्किङ, त्यसलाई मिलाउनुको लागि त प्रत्येक टोल टोलमा चाहिँ प्रहरी राखेर पनि हामीसँग जनशक्ति पुग्दै पुग्दैन।
हजुर,
त्यसले गर्दाखेरि त्यो भित्रको एरियाहरूलाई चाहिँ क्लियर गर्नको लागि हाम्रो छुट्टै टिम परिचालन हुन्छ। त्यसले चाहिँ अब त्यहाँ चाहिँ सम्झाउने, बुझाउने, त्यसपछि त्यस्तो लापरवाही गर्नेहरूलाई चाहिँ अनि कारवाही गर्ने, त्यो काम पनि सँगसँगै गरेका हुन्छौँ।
कारवाही गर्ने। हजुर, सँगसँगै अहिले पनि भइरहेको छ कि पछि हुने?
भइरहेछ। जस्तै अब त्यो तपाईँ एक दिन चाहिँ हाम्रो त्यो अमरपत्रको चाहिँ गल्लीमा हामीले पठाएनौँ भने त्यहाँ फेरि मान्छेले चाहिँ अनि त्यहाँ के अरे अव्यवस्थित राखि नै हाल्छन्।
हजुर, अव्यवस्थित हुन्छ,
One way parking, one side parking, no parking भनेर त्यहाँ बोर्ड राखेको हुन्छ, तर त्यहाँ ट्राफिक प्रहरीको उपस्थिति भएन भने अझ पनि फेरि मान्छेले चाहिँ त्यहाँ लापरवाही गर्छन्, गल्ती गर्छन्। गल्ती गर्छन् भनेपछि के छ र अहिले यहाँ प्रहरी देखिया छैन, यहाँनिर एकछिन राख्दाखेरि के हुन्छ भने त्यो हुन्छ।
जे गर्दा पनि हुन्छ भन्ने मान्छेको मानसिकता त्यो छ।
तर त्यसलाई पनि अब हामीले सँगसँगै कारवाहीको दायरामा ल्याउँछौँ।
हजुर, यो खास गरी मैले यो भर्खर मात्र अहिले चाहिँ केही वर्ष यता चाहिँ सवारी साधनहरू उच्च मात्रामा चाहिँ हराएका घटनाहरू घटिरहेका छन्।
हजुर हजुर हजुर
यद्यपि तपाईँहरूको सीमा क्षेत्र अथवा कार्यक्षेत्रभित्र नपर्ला ती अनुसन्धानका कुराहरू, त्यो नेपाल प्रहरीसँग सरकारका कुराहरू होला, तथापि ट्राफिक प्रहरीको अगाडिबाटै अथवा चाहिँ आम पब्लिक ठाउँबाट चाहिँ अहिले धेरै मात्रामा चाहिँ गाडीहरू हराइरहेका छन्।
हजुर।
यसप्रति तपाईँको धारणा के छ?
चोरी भएको घटनाहरू आएका छन् र त्यसमा अब यहाँहरूलाई चाहिँ मैले भन्नुपर्दाखेरि पछिल्लो चरणमा हामीले 15वटा मोटरसाइकल सवारी साधनहरू यो चोरी भएका मोटरसाइकलहरू समातेर अनि केही सवारी साधनहरू चाहिँ हामीले आन्तरिक राजस्व कार्यालयमा पठाएका छौँ कारवाहीको लागि र केही सवारी साधनहरू चाहिँ हामीले सम्बन्धित धनीलाई पत्ता लगाएर त्यो धनीलाई चाहिँ बुझाएका छौँ।
हजुर हजुर
त्यसमा संलग्न मान्छेहरू तपाईँको 7 जना हामीले पक्राउ गरेर चाहिँ अहिले मुद्दा चलिरहेछ उहाँहरूलाई, चोरी कार्यमा संलग्न यो के अरे व्यक्तिहरूलाई अनि मुद्दा चलिरहेछ, अहिले हामीले कारवाहीको दायरामा ल्याएका छौँ।
हजुर हजुर
त्यसै गरी 2वटा ट्रकहरू तपाईँको चाहिँ जुन चाहिँ अब यो स्वरूप परिवर्तन गरेर चाहिँ चलाएका छन्, ती चाहिँ पत्ता लगाएर 2वटा ट्रकहरू पनि हामीले चाहिँ पक्राउ गरेर कारवाहीको लागि चाहिँ राजस्व कार्यालयमा चाहिँ पठाइसकेका छौँ।
हजुर हजुर सिफारिस गर्नुभएको छ। हजुर,
काम नभएको होइन, तर सँगसँगै अब यो चोरी पनि बढी भएको छ र त्यो चोरी बढी भएको कुरालाई चाहिँ अझ हामीले चाहिँ संवेदनशील हिसाबले लिएका छौँ।
बढी भएको हुनाले।
त्यसमा चाहिँ 3-4 दिन अगाडि मात्रै एउटा मोटरसाइकल चोर्दै गरेको त्यही हस्पिटल लाइन अगाडिबाट, अनि त्यसलाई चाहिँ रङ्गे हात हामीले चाहिँ हाम्रो टिमले पक्राउ गरेर अहिले चाहिँ त्यसलाई मुद्दा चलिरहेको अवस्थामा छ।
हजुर हजुर। खास गरी यहाँ त ट्राफिक प्रहरीकै गाडी, नेपाल प्रहरीकै गाडी, पत्रकारहरूकै गाडी चाहिँ हराउन लाए।
हजुर
यो हराउनुमा अब त्यस्तै पेसेवर चोरहरूको संलग्नता छ।
हजुर।
र तपाईँले जुन अस्तिको कुरा गर्नुभयो, जुन चाहिँ हस्पिटल लाइनबाट चाहिँ चोरी गर्ने, त्यसले त अन्यन्त्र अरू पनि चोरे भन्ने तपाईँहरूको अनुसन्धान छ कि कतै खोलिरहेको छ?
त्यहाँबाट खुल्छ, केही कुराहरू खुल्छ, हाम्रो अनुसन्धान भइरहेछ त्यसमा। केही कुराहरू चाहिँ पत्ता लगाएका छन्, केही कुराहरू अझ लाग्ला पनि र त्यसमा हामी लागिरहेछौँ,
नयाँ तथ्यहरू पत्ता लगाउँदै हुनुहुन्छ तपाईँ?
लगाउँदैछौँ। सो केही कुराहरू आउन सक्छ।
यसमा केही हाम्रा नजिकका मान्छेहरू परिरहनु भएको छ, त्योबाट हामीले चाहिँ त्यसरी पनि खोतलिरहेका छौँ।
हजुर हजुर।
र खास गरी यो चोरीका मोटरसाइकलहरू खास गरी यो चाहिँ कहाँ लाने रहेछन्, के गर्ने रहेछन् भन्ने पनि तपाईँहरूको अनुसन्धानले खोज्यो होला नि त, भेटायो होला नि।
यिनीहरूको चाहिँ अब के देखिन्छ भन्दाखेरि कतिपय चोरीका मोटरसाइकलहरू इलिगल कार्यमै प्रयोग हुने
हजुर
होइन, जुन चाहिँ अब त्यो इलिगल कार्य भन्नाले जस्तै अब अन्य चोरी पैठारी निकासीमा चाहिँ प्रयोग गर्ने खालका पनि देखिएको छ।
हजुर हजुर।
केही मोटरसाइकल, केही अब चोरीका साधनहरू चाहिँ यहाँबाट भारत नजिक बोर्डर भएको कारणले भारततिर पठाउने, पाटपूर्जाहरू बिक्री गर्ने, त्यसको चाहिँ अब त्यो मोटरहरू चाहिँ त्यो उसको इन्जिनबाट मोटरहरू बन्ने भएको कारणले मोटर यो पानी तानी पम्प सेटको उसमा चाहिँ त्यो मोटर जस्तो उसमा चाहिँ प्रयोग हुने भएको कारणले त्यता पनि लगेको देखिन्छ।
पाट पूर्जाहरू बिक्री गर्ने। हजुर
के चाहिँ अब दूरदराजका गाउँहरूमा जहाँ चाहिँ अब प्रहरीको पहुँच छैन अनि त्यो गाउँमा गएर चाहिँ चलाउने पनि त्यसको त्यो ट्रेन एउटा चाहिँ
हजुर। पहिलेदेखि बसेको एउटा ट्रेन्ड भइरहेको छ।
खुलेको छ।
हजुर, खास गरी अब म यो तपाईँको सीमाभन्दा थोरै बाहिर पनि गएको थिएँ, जुन चाहिँ अब लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवल अहिले चाहिँ आफ्नो एक्टिभिटीहरू अगाडि बढाइरहँदा जनशक्तिको अभावले गर्दा आफ्नो क्षमता अथवा कामहरू धेरै चाहिँ गर्न नसकिरहेको अवस्था यो स्वाभाविक कुरा हो, जनशक्तिको अभाव छ।
हजुर हजुर हजुर।
तथापि पनि तपाईँहरूले गर्नुभएको यो कामप्रति हामी उच्च सम्मान गर्न चाहन्छौँ। र अन्त्यमा हाम्रो लुम्बिनी सामुदायिक टेलिभिजन हेरेर बस्नुहुने आदरणीय श्रोताहरूको, दर्शकहरूको निम्ति तपाईँले के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। अब अहिले रोड अनुशासन सबैले पालना गर्नुपर्छ, चाहे त्यो सडकमा हिँड्ने जोसुकै होस्, चाहे त्यो चालक होस्, चाहे त्यो पैदल यात्री होस्।
हजुर
पैदल यात्रीले पनि के विचार गर्नु पर्यो भने चाहिँ बाटो काट्दाखेरि तोकिएको ठाउँबाट काट्ने, बाटो काट्दाखेरि दाहिने बायाँ अगाडि पछाडि हेरेर मात्रै क्लियर, रोड क्लियर भएपछि अब म यहाँबाट क्रस हुन सक्छु भन्ने हिसाबले काट्नु पर्यो। र जुन सवारी चालकहरू, जो पनि सवारी चालक, यदि म पनि गाडीको स्टेरिङमा मोटरसाइकलको सिटमा बस्छु चालकको रूपमा भनेपछि म पनि चालक हो, मैले पनि सबै कुराहरू चाहिँ पालना गर्नुपर्छ।
हजुर
त्यसमा त्यो के आउँछन् भन्दाखेरि लेन अनुशासनका कुराहरू आउँछन्, जस्तै त्यसको ट्र्याक छुट्याएको छ, अब रोड खाली छ भन्दै जता पाए त्यताबाट चाहिँ अब त्यो सवारी साधन चलाइदिनु भएन, आफ्नो लेनमा चलाइदियो भने दुर्घटना कम हुन्छ।
हजुर।
किनभने आफ्नो लेनमा आफ्नो बाटो हिँडिराख्यो भने चाहिँ त्यो बाइचान्स अब त्यो सवारी साधनहरूमा को इन्जिनमा अथवा चाहिँ यान्त्रिक गडबडीको कारणले कहीँनिर चाहिँ ब्रेक लागेन, स्टेरिङ फेल भयो भने त्यो अलग कुरा हो, तर प्राविधिक समस्या हो।
त्यो प्राविधिक समस्याको कुरा हो।
तर यदि चाहिँ आफू चाहिँ अनुशासित भएर आफ्नो लेनमा हिँडिरहेछ भने दुर्घटना एकदमै कम हुन्छ। त्यसै गरी अब मोटरसाइकलले पनि आफ्नो लेन पालना गरिदिनु पऱ्यो, साइकलले पनि आफ्नो लेन पालना गरिदिनु पऱ्यो। जुन अब हाम्रो कन्ट्रीमा, हाम्रो देशमा त्यो किसिमका लेन चाहिँ विकास त भएका छैनन्, यद्यपि जे छ त्यसैमा, जस्तै कम्तीमा बुटवलदेखि बेलैयासम्मको सडक खण्ड त एउटा चौडा सडक खण्ड, व्यवस्थित सडक खण्ड, राम्रो सडक खण्ड भएको छ नि त।
तथापि जे छ त्यसैमा हामीले चाहिँ सावधानी अपनाएर चाहिँ अगाडि बढ्नु पर्यो। हजुर
त्यसमा त अब विभिन्न लेनहरू अनि रोड मार्किङहरू गरिएको छ।
हजुर
त्यो ठाउँमा चाहिँ कुन सवारी साधन कुन लेनमा हिँड्नुपर्छ भन्ने कुरो त्यहाँ बुझिन्छ। अरू नबुझेको अवस्थामा हामीले चाहिँ त्यहाँ प्रशिक्षण पनि दिइरहेछौँ।
हजुर
तर त्यो लापरवाही गरिएन भने आफ्नो लेनमा र आफ्नो स्पिड पनि अब यो ओभर स्पिड भर्खर भर्खरका युवाहरूले अब यो विशेष गरिकन टु व्हिलर चलाउनेहरूले चाहिँ स्कुटी मोटरसाइकल चलाउनेहरूले एकदमै ओभर स्पिड लाने गरिरहेको छ।
हजुर
त्यसले गर्दाखेरि ओभर स्पिड सँगसँगै फेरि ओभरटेक गर्दाखेरि जहाँ खाली छ त्यहीँबाट ओभरटेक गरिदिने, जहिले पनि दाहिनेबाट बायाँतिर मात्रै ओभरटेक गर्नुपर्छ हामीले।
हजुर हजुर
ती अनुशासनका कुराहरूलाई चाहिँ हामीले रोड अनुशासनका कुराहरूलाई चाहिँ हामीले पालना गरिदियौँ भने पक्कै पनि दुर्घटना कम हुन्छ, हाम्रो मानवीय क्षति कम हुन्छ। यसमा सबैले सजग हुनुपर्छ। सँगसँगै अहिले ओमिक्रोनको सङ्क्रमण बढिरहेछ। हाम्रो ट्राफिक प्रहरी कार्यालयबाट पनि 12वटै जिल्लाहरूमा हामीले माइकिङबाट अवेर गराउने, भिडभाड नगर्नुहोस्, सामाजिक दूरी कायम राख्नुहोस्, मास्क लगाउनुहोस्, पटक पटक साबुन पानीले हात धुनुहोस् भन्ने जुन चाहिँ हामीले पनि यहाँ माइकिङ गर्दै सँगसँगै मास्क वितरण गर्ने
हजुर अभियान चलाइरहनु भएको छ,
अभियान चलाइरहेका छौँ। अहिलेको अवस्थामा अरू कार्यक्रमहरू हामी स्थगित गरेका छौँ अहिले, किनभने भिडभाड गर्दाखेरि त्यहाँ प्रशिक्षणमा अनि त्यो सङ्क्रमित फैलिने कारणले गर्दाखेरि ती सडक प्रशिक्षण कार्यक्रमहरू चाहिँ हामीले अहिले स्थगित गरेका छौँ।
अन्त्य गर्नुभएको छ, अहिले केही स्थगित गर्नुभएको छ।
र यो सँगसँगै अब यो अलिकति यसको चाहिँ प्रभाव घट्दै जाँदाखेरि अब हामी ती कार्यक्रमहरूलाई फेरि निरन्तरता दिन्छौँ र सबैले चाहिँ अब यो रोड अनुशासन पालना गरिदिनु भयो भने र दुर्घटना न्यूनीकरण हुन्छ। र केही दुर्घटना सम्बन्धी काहीँ दुर्घटना भयो, प्रहरीको पहुँचभन्दा टाढा छ भने तत्कालै 103 हाम्रो हटलाइन हो, त्यसमा चाहिँ खबर गरिदिनु भने हामी तत्काल त्यो ठाउँमा चाहिँ सेवा प्रवाह गर्न हामी सक्छौँ।
टोल फ्री नम्बर। हजुर हस्, अवश्य पनि ट्राफिक प्रहरी सँगसँगै हामी सबै एउटा राष्ट्र सेवक हौँ, हामी सबै चाहिँ आफ्नो जिम्मेवारी रहेको छ र सबैले सडक पालन गर्ने जुन नियमहरू हामी पालन गऱ्यौँ भने अवश्य पनि दुर्घटनाहरू कम हुने गर्छन्। र यहाँको व्यस्त समयको बावजुद पनि यो ओमिक्रोनको भेरिएन्टको यो सङ्क्रमणको उच्च यो तहमा आइपुग्दा पनि हाम्रा महत्त्वपूर्ण समय दिएर यहाँसम्म आएर आफ्ना विभिन्न विचारहरू सँगसँगै ट्राफिक प्रहरी कार्यालयका विभिन्न धारणाहरू राख्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँले पनि आज यहाँ मलाई बोलाएर लुम्बिनी टेलिभिजनमा बोलाएर लुम्बिनी प्रदेश ट्राफिक प्रहरीले गरेका काम कारबाहीहरू र यसको बारेमा जानकारी दिने जुन अवसर प्राप्त गर्नुभयो, यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक योगेन्द्र सिङ थापा। आजलाई हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।